आजको भिडियोको पहिलो प्रश्नमा सोधिएको छ, प्रतिनिधि सभा निर्वाचन 2082 का सम्बन्धमा निम्न कथनहरू विचार गर्नुहोस् भन्छ। यहाँ दिएको छ, एकमा निर्वाचन 2082 फागुन 21 गते सम्पन्न भएको थियो। दुईमा छ कुल मतदाता सङ्ख्या 1,89,03,689 रहेको थियो। अनि तिनमा छ जम्मा निर्वाचन क्षेत्र 165 रहेको छन्। अनि चारमा छ कुल मतदान केन्द्रको सङ्ख्या 10,967 रहेको थियो। यसमध्येमा कुन सही हो, कुन गलत हो? अप्सन यहाँ दिएको छ। अप्सन ए छ 1 र 2 र 3 मात्र सही, अप्सन बी छ 2 र 3 र 4 मात्र सही, अप्सन सी छ 1 र 3 र 4 मात्र सही, डी छ सबै सही छन्। कुन हो सही उत्तर? हो, पक्कै पनि मिलाउनु भयो होला। यसको सही उत्तर रहेछ ए रहेछ। यसमध्येमा 1, 2, 3 सही छ र 4 गलत हो, किनभने यसमा निर्वाचन 2082 फागुन 21 गते भएको यो राइट हो। दुईमा छ कुल मतदाता सङ्ख्या 1,89,03,689 रहेको थियो। अनि जसमा जम्मा निर्वाचन क्षेत्र 165 रहेको रहेछ। अनि कुल मतदाता केन्द्र सङ्ख्या भनेको यो रहेनछ, यो गलत हो। कति हो भने कति हो हजुरलाई थाहा छ? हो, यसको कुल नोट गर्नु होला, मैले नोट गराउँदैछु। यसको कुल मतदाता सङ्ख्या कति रहेछ भनेको 2082 मतदाता स्थलको सङ्ख्या 10,967 रहेको छ। अनि केन्द्र चाहिँ 23,112 रहेको थियो। त्यसरी 2 नम्बरमा सोधिएको छ, अपरेसन मिडनाइट हमार केसँग सम्बन्धित छ? अप्सन छ ए रुस युक्रेन युद्ध, अप्सन बी छ अमेरिकाले इरानको 3 आणविक केन्द्रमा गरेको आक्रमण, अप्सन बीमा छ इजरायल हमास युद्ध, अप्सन डीमा छ साइबर सुरक्षा अभियान। यसमध्येमा सही उत्तर कुन हो? मिलाउनु भयो होला। यसको सही उत्तर छ बी, अमेरिकाले इरानका 3 आणविक केन्द्रमा गरेको आक्रमण। त्यसरी तीनमा सोधिएको छ, साथीहरू हो, 3 ग्रान्ड स्लाममा छनौट हुने पहिलो नेपाली खेलाडीको हुन्? ए गौरिका सिंह, अप्सन बी छ शिवाली गुरुङ, अप्सन सीमा छ सन्दीप लामिछाने, अप्सन डी छ प्रेरणा कोइराला। यसको सही उत्तर कुन हो? हो, मिलाउनु भयो होला। यसको सही उत्तर छ बी शिवाली गुरुङ। शिवाली गुरुङ हो, किनभने टेनिस प्रतिष्ठित ग्रान्ड स्लाम विधामा छनौट भएर खेल्ने अवसर पाउने उनी नेपालकै पहिलो खेलाडी हुन् को शिवाली गुरुङ। यसको बारेमा थप जानकारीहरू लिनुहोला साथीहरू, किनभने यसको बारेमा सोध्न सक्छ। त्यसगरी चारमा सोधिएछ, शिवाली गुरुङले कुन ग्रान्ड स्लाम टेनिस प्रतियोगिताको जुनियर एलिट ट्रफी विधाको लागि छनौट भएर इतिहास रचेकी हुन्? अप्सन छ A Wimbledon, B French Open, C Australian Open, D US Open. चारको सही उत्तर छ सी अस्ट्रेलियन ओपन। यसको बारेमा थप भन्दाखेरि के भन्न सकिन्छ भने साथीहरू, शिवाली अस्ट्रेलियन ओपनको 2025 को जुनियर एलिट ट्रफी विधाका लागि छनौट भएर इतिहासकै उपलब्धि हासिल गरेकी हुन्। अनि पाँचमा सोधेछ, वर्ल्ड वेदर एट्रिब्युसनको प्रतिवेदन अनुसार कुन वर्षलाई इतिहासकै सबैभन्दा तातो वर्षको रूपमा चित्रण गरिएको छ? ए छ सन् 2023, बीमा छ सन् 2024, सी छ 2025, डीमा छ सन् 2022। 5 नम्बरको सही उत्तर हो बी सन् 2024। त्यसरी छमा सोधिएको छ, T20 विश्वकप क्रिकेटको ट्रफी नेपालमा कहिले पटक के हो नेपालमा पहिलो पटक कहिले प्रदर्शन गरियो? प्रदर्शन गरेको डेट ए छ 2082 पौष 21 देखि 23, बीमा छ अप्सन बीमा छ 2082 माघ 2 देखि 4, अप्सन सी छ 2081 मङ्सिर 29 देखि 30, अप्सन डी छ 2082 फागुन 21। यसको सही उत्तर हो अप्सन सी 2081 मङ्सिर 29 देखि 30। 7 नम्बरको प्रश्न छ, भेनेजुएलामा अमेरिकी सेनाले गरेको सैन्य अपरेसनका बारेमा कुन तथ्य सही छ? ए छ यो आक्रमण सन् 2026 जनवरी 11 मा भएको थियो। अप्सन बीमा छ अपरेसनको नाम अपरेसन एब्सोल्युट रिजल्भ राखिएको थियो। अप्सन सीमा छ यस अपरेसनमा भेनेजुएलाले राष्ट्रपति निकोलस मडुरोलाई पक्राउ गरिएको थियो। अनि डीमा छ यो अपरेसन अमेरिकी नौसेनाले मात्र चलाएका थिए। यसको सही उत्तर कुन हो? यसको सही उत्तर छ अप्सन बी, एब्सोल्युट रिजर्भ भनेर राखिएको थियो अपरेसनको नाम। 8मा छ प्रतिनिधि सभा निर्वाचन 2082मा अन्य लिङ्गी मतदाताको सङ्ख्या कति रहेको थियो? ए छ 150, अप्सन बीमा छ 200, अप्सन सी छ 250, अप्सन डी छ 300। यसको सही उत्तर हो 200, अन्य लिङ्गी 200 क्षेत्र। 10मा सोधिएका छ साक्षर प्रदेश घोषणा भएको क्रमका आधारमा लुम्बिनी प्रदेश कतिौँ स्थानमा पर्दछ? ए तेस्रो, बी चौथो, सी पाँचौँ, डी छैठौँ। 10 नम्बरको सही उत्तर हो डी छैठौँ। त्यसै गरी छ 11 नम्बरमा हरिबुढा मगरले सन् 2026 जनवरी 6मा कुन शिखरको सफल आरोहण गरी विश्वको 7वटै प्रदेशका अग्ला हिमाल चढ्ने कीर्तिमान कायम गरे? A Mount Elbrus, B Mount Vinson, option C Mount Kilimanjaro yeah option D Mount Aconcagua दक्षिण अमेरिका। यसको सही उत्तर छ 11 नम्बरको बी हो, माउन्ट भिन्सेन अन्टार्क्टिकाका। त्यसरी 12 नम्बरमा सोधेछ लुम्बिनी प्रदेश साक्षर घोषणा हुँदाका बखत नेपालका कतिवटा जिल्लाहरू साक्षर घोषणा भइसकेको थियो? अप्सन छ ए 65 जिल्ला, अप्सन बी छ 67 जिल्ला, अप्सन सी छ 68 जिल्ला, अप्सन डी छ 77 जिल्ला। 12 नम्बरको सही उत्तर छ सी 68 जिल्ला। त्यसरी 13 नम्बर छ 19औं हात्ती तथा पर्यटन महोत्सव 2082 का सम्बन्धमा कुन भनाइ गलत छ? ए यो महोत्सव चितवनको सोरहामा आयोजना गरिएको थियो। अप्सन बी छ हात्ती सुन्दरी प्रतियोगितामा पूनम कली प्रथम भएकी थिइन्। अप्सन सी छ हात्ती फुटबल पेनाल्टी सुट आउटमा लक्ष्मी कली प्रथम भइन्। अप्सन डी छ यो महोत्सव 2082 पौष 27 गते सुरु भएको थियो। यसको सही कुन भनाइ सही छ या कुन भनाइ गलत छ भनेको छ। कुन भनाइ गलत छ? यसको सही उत्तर हो 13 नम्बरको डी, यो महोत्सव 2082 पौष 27 गते सुरु भएको थियो। डी यो चाहिँ के हो? गलत हो। सही के हो? सही तर के हो? हो, सही छ। यो हात्ती महोत्सव वास्तविक रूपमा 2082 पौष 11 देखि 15 सम्म आयोजना गरिएको थियो। 11 देखि 15 सम्म आयोजना गरिएको थियो। त्यसैले यो गलत हो, बाँकी सही छ। 14 नम्बरमा सोधिएछ जोडा मिलाउने वाला यो क्वेसन, जोडा मिलाउनुहोस् र सही विकल्प रोज्नुहोस् भन्छ समूह क ख ग मा। यो क्वेसन तपाईहरुले मलाई कमेन्ट गर्नुहोला कुन हो सही उत्तर यसको। म 15 नम्बरतिर पढेँ। नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक 2071 असार 2 हो भने पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? A Kaski, B Bhaktapur, C Lalitpur, D Chitwan. 15 नम्बरको सही उत्तर कुन हो? हो, यसको सही उत्तर छ सी ललितपुर। त्यसैगरी 16 नम्बरमा सोधेको छ गायक प्रशान्त तामाङको निधन बारेमा विचार गर्नुहोस् भन्छ। ए उनी इन्डियन आइडल सन् 2007 को विजेता हुन्। 2 उनको निधन 2082 पौष 27 गते भएको थियो। 3 गोर्खा पल्टन र परदेशी उनले अभियान गरेको चर्चित चलचित्र हुन्। अब यसको योसँग सम्बन्धित अब कुन सही हो तपाईँले यहाँ मिलाउनु पर्ने हुन्छ। ए 1 र 2 मात्रै, बी 2 र 3 मात्रै, सी 1 र 3 मात्रै या डी सबै सही छन्। कुन सही हो विचार गर्नुहोस् भन्छ। प्रशान्त तामाङको निधन बारेमा कुन सही भनाइ छ? 16 नम्बरको जुन सही उत्तर छ साथीहरू डी सबै सही छन्। डी सबै सही छन्।